केटी पट्याउन के गर्नुपर्ने रहेछ भनेर मैले भर्खर थाहा पाएँ यार। के गर्नुपर्ने रहेछ भन्दिनँ।
ए भाइ, बता न, बता न, भाइ, मेरा भाइ।
भन्न भने यार, आफ्नो साथीलाई नि नभन्ने। पैसा कमाउनु पर्ने रहेछ यार। त्यो त हामीलाई पनि थाहा छ नि, पैसा कमाउनु कति गाह्रो हुन्छ थाहा छ तँलाई?
ठीक है।
अनि थाहा पाएको मान्छेले त पहिल्यै भन्नुपर्छ नि। युरोपतिर गएर महिनाको 2 मात्रै हाने भए नि मैले यतिखेर 1 करोडको आसपास कमाइसक्थेँ होला। अनि तैँले कमाउन सकेन भन्दैमा हामीले पनि कमाउन सक्दैन भन्ठाने के हो?
भाई, मुझे माफ कर दो।
त्यो त आफूले कमाउन थालेपछि मात्रै थाहा हुन्छ भाइ।
क्या?
मैले कमाउन थालेपछि नि तिमीले थाहा हुन्छ बरु, सालेले भने जस्तो गर्यो यार भनेर। यहाँ मुख बजाएर मात्र केही हुँदैन, त्यसको लागि काम गर्नुपर्छ। तिमीहरू जस्तो लाटो टाइपको केटाहरूलाई हो काम गरेर पैसा कमाउने भनेको। हामी जस्तो अलि धेरै बोल्ने फटा टाइपको केटाहरूलाई नि यसमै लाइफ सेट छ। हाम्रो देशको नेताहरूलाई हेर, थोरै न तिनीहरू त्यहाँसम्म काम गरेर पुग्यो र, मुख बजाएर त पुग्यो हो नि। भयो तिम्रो कुरा? नमस्ते गरेर भयो भन्दैमा सकिन्छ? अनि माननीय ज्यू चाहिँ कसले भन्छ? माननीय ज्यू। अनि अघिको उदाहरण बिर्स्यो? तिमी जस्तै अरू 400-500 जनालाई यसरी मनाउन सक्यो भने म अर्को पालि 84मा वडा अध्यक्ष हुन्छु, वडा अध्यक्ष हुन्छु।
बंद करो, हाथ जोड़ के मैं।
दिनको 4-5 जनाको दरले मनाउन सक्यो भने मेरो यो 3 महिनाको काम हो।